हप्तामा दुईचोटि अब स्याम्पू लगाउनु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो है, कोरिराख्नु पऱ्यो, सिरमहरू लगाइराख्नु पऱ्यो, ठिक हुन्छ बल्ल।
लिभन सिरमले चाहिँ लास्टमा त्यो कहिले काहीँ त बाघले झम्टे जस्तो हुन्थ्यो कि बिचराहरूलाई होइन, उनीहरू लाइन बसेर खेल्नु त्यो क्यामेराको पछाडि चाहिँ टन्न मान्छे छ हामी त्यहाँनिर, अनि उनीहरू चाहिँ रेडी भएर बसिरहेको त्यस्तो हुन्थ्यो।
होइन, रोडिज बन्नलाई के के क्वालिटी चाहिने रहेछ त?
कपाल पाल्नुपर्छ।
त्यसमा अमन सर, पिक्चर नेपाल हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र मसँग आज एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ, Himalayan Roadies Wild Wild West season 2 को विनर र डाइरेक्टर आयुष श्रेष्ठ र अमन सर हुनुहुन्छ। हजुर दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
Thank you.
के भइरहेछ, कस्तो इन्टरभ्युजहरू दिइराखेको हुन्छ होइन, कस्तो फिल भइरहेछ अहिले आयुषलाई?
मलाई अब इन्टरभ्यू दिइरहेको छु, त्यो के रमाइलो भइरहेछ अब क्वेसनहरू सुनेर है,
न्यू एक्सपिरियन्स लाइफमा
लाइफमा न्यू एक्सपिरियन्स, रोडिजले एउटा एक्सपिरियन्स दियो,
त्यही भइरहेछ।
अब
त्यसपछिको फेमको एक्सपिरियन्स चाहिँ लिँदै हुनुहुन्छ अहिले।
हजुर, अहिले बल्ल सुरु हो।
सुरुवात भयो जस्तो लाग्छ मलाई चाहिँ, सुरुवात भइरहेछ
सुरुवात त I guess रोडिजमा त्यो आउँदाखेरि नै भइसकेको थियो जस्तो लाग्छ, अब अहिले चाहिँ अझ एक्सपिरियन्स गर्दै हुनुहुन्छ जस्तो लाग्यो।
आउँदाखेरि
अमन सर, कस्तो भयो जर्नी हजुरको पोइन्ट अफ भ्यूबाट सुनौ न।
टफ टफ होइन, च्यालेन्जिङ, धेरै कुरा कठिनाइहरू ओभरकम गरेको गरेको एभ्री डे नै नयाँ च्यालेन्ज हुन्छ नि। एउटै सेटमा बन्ने होइन, आज बनायो खेल्छन् केटाहरूले सिद्धाउँछन् होइन, भोलि अर्को सहर जानुपर्छ, यिनीहरूलाई सुताले बेलुका बिहान उठाउनुपर्छ भन्यो, सुतायो, ए बिहान उनीहरू उठ्नुभन्दा अगाडि कति अगाडि ठाउँमा पुग्यो, फेरि खन्यो, फेरि बाँस ल्यायो, यो ल्यायो त्यो ल्यायो, बनायो, फेरि गेम हुन्छ।
फेरि सक्यो।
फेरि त्यो चाहिँ एभ्री डेकै च्यालेन्ज क्या, किन सहर टु सहर, सहर टु सहर, जङ्गल टु जङ्गल। यसपालि त झन् जङ्गल थिम नै वाइल्ड वाइल्ड वेस्ट है, उनीहरूलाई सुरुमै टेन्टमा राखियो, उनीहरूलाई उनीहरू फिल हुनु पऱ्यो नि त, जङ्गलमै खेले, जङ्गलमै बसे होइन। त्यसले चाहिँ I think हामीलाई पनि च्यालेन्जिङ, उनीहरूलाई त झन् challenging,
त्यो यत्रो क्रु होइन, सानो क्रु पनि त थिएन नि त, त्यसलाई डाइरेक्ट गर्नको लागि चाहिँ अझै धेरै च्यालेन्ज थियो होला होइन?
super big challenge, super big challenge. 100 above crew members, अनि टिम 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 हुन्छ। त्यो अगाडि बनाउन जाने टिमलाई पहिले पठाइसकेको हुन्छ, त्यसको गाडी खानाहरू 4 बजे बिहान रेडी, अरू अरू यति बेला अरू कहाँ गएको छ, त्यो स्क्रिप्ट राइटर त्यो जजले मेकअप गरे गरेन, यतापट्टि यो गाडीको फ्युल सिद्धियो, यसले खाना पाएन। अनि मेन चिन्ता त उनीहरूको हुन्छ नि त हामीलाई, उनीहरूको हेल्थ ठिक छ कि छैन होइन, उनीहरूले कसरी बसिरहेको छ, पर्फर्म गर्न सक्छ कि सक्दैन, त्यहाँ चाहिँ सबभन्दा डर र चिन्ता चाहिँ होल टिमलाई नै। लास्टमा त्यो कहिले काहीँ त बाघले झम्टे जस्तो हुन्थ्यो कि बिचराहरूलाई होइन, उनीहरू लाइन बसेर खेल्नु, त्यो क्यामेराको पछाडि चाहिँ टन्न मान्छे छ हामी त्यहाँनिर, अनि उनीहरू चाहिँ रेडी भएर बसिरहेको त्यस्तो हुन्थ्यो।
जे होस् लास्टमा it's worth it होइन त, सबैजना अडियन्सलाई पनि it's worth it, हजुरलाई पनि, सबैजनालाई होइन।
एकदम हजुर।
आयुष, यो रोडिजमा आउने जर्नी कसरी सोच्नुभयो? हिमालयन रोडिज जानुपर्छ है, अब चाहिँ फर्स्ट सिजन हेऱ्यो, अब सेकेन्ड सिजनमा चाहिँ आफू जानुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
हिमालय रोडिज सेकेन्ड सिजनमा आउनु भन्दा नि अब फर्स्ट सिजनमै अब प्रिपेरेसन त केही पनि त्यस्तो गरेको थिएन, माइन्ड मात्रै प्रिपेयर गरेको थिएँ, एकचोटि जानुपर्छ भनेर त्यति हो। पहिलेदेखि नै अब यो यस्तो रियालिटी सोहरू, अब इन्डियन रियालिटी सोहरू, बाहिरको फ्रेन्च रियालिटी सोहरू हेर्दाखेरि नै त्यतिखेर तिनीहरूले गर्दाखेरि पनि एकदम त्यो भयो कि म इन्सपायर भएँ है, गर्नै पर्छ भनेर। अझै फर्स्ट सिजनको हेरेपछि अब जुन हाम्रो फाइनल टास्क या त्योभन्दा अगाडिको टास्क, तिनीहरूको त्यो क्रेजिनेस हेर्दाखेरि, तिनीहरूको त्यो भित्रको त्यो झगडाहरू हेर्दाखेरि है, त्यो कति तत्ताउने कि त्यो माहौलले कि आफूलाई गरा दिनु जस्तो हुने कि एकछिन त कि त्यस्तो त्यस्तो माहौल हेर्दाखेरि होइन जानुपर्छ, रमाइलो हुन्छ, जे होला होला, ट्राई चाहिँ गर्नुपर्छ भन्ने, एकचोटि ट्राई गर्छु भन्ने थियो। अनि त्यो सेकेन्ड सिजन भयो मेरो।
ओके, अमन सर, जस्तो ग्रुप डिस्कसनको जुन त्यो क्वेसन्सहरू थियो नि होइन, त्यसलाई प्रिपेयर गर्न चाहिँ कतिको टाइम लागेको थियो?
हाम्रो एक्ज्याक्टली प्रोडक्सन टाइम चाहिँ 6 मन्थ चाहिँ लाग्छ यसको। त्यो तपाईँले भनेको जस्तो लोकेसन छान्न, को यसपालि थिम के, थिम अनुसारको त्यो ठाउँ, त्यो ठाउँको पर्मिसन्स, त्यहाँ थिम कति लामो छ, कति चौडा छ, त्यो ठाउँ अनुसारको टास्क डिजाइन, अनि यसपालि कुन प्रकारको प्रश्नहरू चाहिँ गरेर उनीहरूको मेन्टल स्टेटस बुझ्ने त, उनीहरूको क्षमता के छ, यसमा बौद्धिकताको पनि त एउटा यसमा त भन्ने नै हो भने कम्पिटिसन त्यहाँदेखि नै सुरु हुने हो नि त। उनीहरू बिहानदेखि आएदेखि उनीहरूको पेसेन्स लेभल हेरिरहेको छौँ, कतिजना फ्रस्ट्रेटेड भएर आ म गर्दिनँ भनेर जानु, त्यहाँ पेसेन्स लेभलमा ऊ अलरेडी हारिसकेको छ। अनि त्यो क्वेसन्सहरू चाहिँ स्पेसली तपाईँले सोधेको क्वेसनहरू चाहिँ हामीले समय सान्दर्भिक, अब इफ यो अहिले तुरुन्तै समयमा हामीले क्वेसन बनाएको भए सायद निर्मलाजीको केसलाई चाहिँ लिएर चाहिँ बनाइन्थ्यो होला। So we try to put forward जुन सोसाइटीले भोगिरहेको छ त्यसमा युथहरूको सोच कस्तो आउँछ त, एउटाले होइन एउटा दायाँ भन्छ, अर्कोले बायाँ भन्छ नि, एउटा मिडलमा बस्छ नि। सो त्यो पनि क्यालकुलेसन, त्यही क्यालकुलेसनमा चाहिँ प्रश्न हुन्छ हाम्रो।
आयुष त क्यालकुलेसनमा कतिको टप हुनुभयो त? कस्तो भयो त्यो माहौल, त्यो जिडीको त्यो कराएको कराई, यताबाट पनि कुरा आउँछ
कराएको कराएकै
उता पनि कराउँछ, उता पनि कराउँछ है, अगाडिबाट नि कराउँछ, कोहीले आँखामा हेरेर के हो त के हो त भन्छ।
उताबाट पनि कुरा आउँछ।
अब धेरै धेरै अब अगाडिदेखि नै धेरै हेरेँ नि त्यसमा इन्भल्भ भएँ है। त्यो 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 मासमा बिचमा बसेर यताबाट पनि कराएको छ, उताबाट पनि कराएको छ केटाहरू है, कहिले यतालाई गाली गरेछ, कहिले त्यसलाई गाली गरेछ। अब त्यहाँ त अब पोइन्ट भन्नु भन्दा नि गाली गर्ने हुन्छ नि, त्यो बढी के त्यो पोइन्ट एकदम काम राख्नुपर्छ है।
जिडीको लागि त्यो मेन्टल स्टेट कस्तो हुनु पर्दो रहेछ त जिडीमा?
त्यो ट्याक्कै तिनीहरूले के के बोल्छ नि त्यो पोइन्ट टिप्नुपर्छ र त्यो पोइन्टलाई डिफेन्ड गर्न सक्नु पऱ्यो कि।
भनेपछि जिडीमा सुन्न पनि मजाले सुन्नु सबैको कुरा।
एकदम जरुरी। हामीले पहिल्यैदेखि भन्छौँ क्या, जो कराएर सेलेक्ट हुने भन्ने परेको छ मान्छेलाई त्यो होइन। अब if people are coming in for third season, अहिले आयुषले भनेको कुरा सुन्नु, अर्कोले बोलेको point, then you how you defend that particular point, त्यति हो।
जस्तो सिजन फर्स्टको जस्तो सिजन सेकेन्डमा चाहिँ होइन, अमन सरलाई यो क्वेसन, सिजन सेकेन्डमा चाहिँ सुरु सुरुको एपिसोड्सहरूमा त्यत्तिको अडियन्सले अलि खालि नरुचाउनु भएको हो कि त्यतिको एक्साइटमेन्ट लेभल पुगेको थिएन कि जस्तो पनि लागेको थियो नि।
होइन, त्यो कहिले पनि जिन्दगीमा फर्स्ट भनेको सधैँ फर्स्ट नै हुन्छ। म एकदम रियल बोल्ने मान्छे, झुटो बोल्न मन लाग्दैन। हामीले 15 सिजन एमटिभी रोडिज हेऱ्यौँ, एकजना मान्छेको नाम भन्नु त तपाईँ हो सक्यो हो।
रणविजय
त्यो पहिलो विनर भनेको पहिलो विनरै हो क्या।
पहिलो विनर।
आयुष्मान खुराना पनि विनरै हो, प्रिन्स निरुला पनि विनरै हो होइन, त्यसबाहेकका वानी पनि विनर हो।
विनर वानी पनि
तर उनीहरू जहिले पनि third fourth fifth third fourth फिफ्थमै आउँछ क्या। त्यो बाहेकको त अरू विनर त हामीलाई नाम पनि थाहा छैन हो, एकदम हार्डकोर फ्यानलाई मात्रै थाहा छ। So first is always special, त्यो हुन्छ नै पनि होइन। अनि मान्छेहरूले सधैँ फर्स्टकै भनेर एक्सपेक्ट गर्नु हुँदैन क्या। मेरो धारणा चाहिँ के भने यो फर्स्ट नभएकोमा म खुसी छु कि, किनभने यो डिफ्रेन्ट छ नि त, यो सेकेन्ड हो, डिफ्रेन्ट चाहिँ हुनुपर्छ क्या, नभए त एउटै चिज भयो भने त खतम भइहाल्यो नि यार, के छ
डिफ्रेन्ट होइन। टास्कको कुरा गर्दा पनि त्यो टास्क पर्फर्मेन्सहरू पनि अलि चित्त बुझा हेर्दाखेरि पनि एज अ अडियन्स हेर्दा पनि अलिक चित्त चाहिँ बुझेको थिएन जस्तो लागेको थियो।
टास्क पर्फर्मेन्समा चाहिँ मेबी त्यही त, मैले सेम लेभलकै त्यही प्रकारकै कन्टेस्टेन्टहरू छानेको भए मान्छेले ए सेम फर्स्ट इयरकै रहेछ नि त्यो भन्ने हुन्थ्यो। सो यसपालि अलि सकेन भनेपछि ओहो अर्को पालि अब अडियन्सलाई त्यसले सकेन मैले गयो भने सक्दो रहेछु नि त, म थर्ड सिजन गएर जित्दिन्छु, त्यो आँट आओस् न, अनि then I would be very happy कि झन् धेरै मान्छे आइदियोस्।
भनेपछि सिजन 3 सिजन 4 को लागि चाहिँ सिजन 2 देखि नै प्लानिङ चलिरहेछ।
चलो अब what we wanted to show was like very normal person, एकदम एभ्री डे हामीले देखिरहेको पर्सनले पनि आएर रोडिजमा भाग लिएर माथिसम्म जान सक्छ। यसको एकदमै खतरा एक्जाम्पल प्रिभिर घले,
यस, त्यो त हामीले देखि नै रहेको थियौँ होइन, अनडिजर्भिङबाट एकैचोटि फाइनलमा।
एकदम कहाँबाट कहाँ फाइनल पुग्यो। सो त्यस्तो प्रिभिरले सक्छ त म सक्छु भन्ने आँट सारा नेपाली युथमा हुनु पर्यो।
ओके, अब जुन म क्वेसन्सहरू गर्छु होइन, म थोरै अलिकति यो मोनोटोनस लेभललाई चाहिँ घटाउन चाहन्छु, किनभने एभ्री एन्सर्स नै त्यही नै हुन्छ होइन, त्यही नै भइरहेछ।
हजुर,
अब हजुरहरूले चाहिँ मैले जति पनि क्वेसन सोध्छु, मैले नभन्नुन्जेलसम्म त्यो क्वेसनका एन्सरहरू चाहिँ एकदम शुद्ध नेपालीमा दिनुपर्ने हुन्छ। र यदि केही गरी एउटा पनि मिस्टेक भयो या मिस्टेक काउन्ट हुँदै जान्छ, लास्टमा चाहिँ जसको धेरै मिस्टेक हुन्छ उहाँले एउटा पनिसमेन्ट पाउनुहुन्छ।
पनिसमेन्ट पो प्राइज दिने कुरा गर्नु न, चक्लेट सक्लेट खुवाउनु यार।
प्राइज त छँदैछ होइन, प्राइजको लास्टमा अफ the record कुरा गरौँ ल, अहिले चाहिँ पनिसमेन्टको मात्रै कुरा गरौँ, किनभने रमाइलो पनिसमेन्ट दिन टास्क दिनमै हुन्छ जस्तो लाग्यो मलाई।
म त पहिले भन्छु मेरो नेपाली एकदम विक छ,
कमजोर छ नेपाली,
अमन सरले अघि
कमजोर कमजोर
एकदम कमजोर छ।
कमजोर छ। ओके, अब जस्तो हामी जर्नीकै कुराकानी गर्छौँ होइन, अमन सर सबभन्दा एकदमै गाह्रो चाहिँ सेट लगाउनलाई अनि त्यस पछाडि काम गराउनलाई सबभन्दा गाह्रो चाहिँ कुन चाहिँ टास्क थियो हजुरको लागि?
हामीलाई
सर नेपाली है।
बनाउन सोच राखियो, सोच राखेपछि त्यो सामान बनाउन र त्यो सामान बनाउनको लागि चाहिने सामग्रीहरू जुटाउन, बापरे है मैले सक्दो रहेछु ल, त्यो जुटाएर अनि सफलतापूर्वक टास्क हुन पनि चाहिँ भाग्यले साथ दिएको चाहिँ हामीलाई सेमिफाइनलको त्यो नेल काँडीवाला होइन, नेल काँडीवाला थ्रीको सर
2 3 टास्क सेमिफाइनल अनि नेल टास्क म भन्दिनँ अहिले।
त्यसको नेपाली भन्नुहोस् ल। तपाईँ कोर्टलाई के भन्नुहुन्छ?
खेलको
कोर्टलाई के भन्नुहुन्छ?
सर म पार्टिसिपेन्ट होइन, हजुर दुईजनालाई मात्रै यो रुल लागु होइन।
होइन, टास्कको हुने छैन होइन, सेमिफाइनलको नेपाली म पनि हामी पनि खेल पत्रकारमा जमाना हुँदा सेमी फाइनल लेख्थेँ।
ओके,
सो त्यो पर्टिकुलर सेमिफाइनलको हाम्रो त्यो चाहिँ बनाउन एकदम कठिन, र उहाँहरूलाई गर्न पनि इक्वली कठिन, इक्वली अङ्ग्रेजी होइन, तर मेरो लागि चाहिँ आफूलाई लागेको सबैभन्दा गाह्रो, महत्त्वपूर्ण पनि भन्छु म, जहाँ त्यो पार गरिसकेपछि उहाँहरूको बिचको कन्फिडेन्स लेभल एकदम बढेको हो। सो त्यो चाहिँ मेरो लागि चाहिँ सेमिफाइनल नै हो।
हजुर, त्यो लागि कुन टास्क एकदमै गाह्रो थियो?
मेरो लागि एकदमै गाह्रो टास्क भनेको त होइन, अन्तिम टास्क नै थियो है, अन्तिम टास्क थियो। अनि त्यसपछि त्योभन्दा अगाडि एउटा हाम्रो त्यो काठको मुढा थियो नि, त्यसलाई हामीले तान्ने टास्क थियो नि, दोस्रो इम्युनिटी टास्क। इम्युनिटी नेपालीले के भन्छ थाहा छैन मलाई, इम्युनिटी टास्क थियो है, त्यो थियो। किनभने त्यसमा अलिकति मलाई घाउ लागेको थियो नङमा, त्यो नङ पनि निस्केको थियो कि, औँलामा घाउ लागेको थियो, नङ निस्केको थियो। अनि मैले त्यो गर्दैन भनेको थिएँ, त्यही पनि गरेँ है, सके पनि। त्योभन्दा अगाडि मलाई अलिकति त्यसमा प्रेसर थियो कि त्यो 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 नहुँदाखेरि कि त्यो जहिले भइरहेको थिएन नि त्यो टास्क, त्यतिखेर मलाई अलिकति प्रेसर लागिरहेको थियो, ए किन भएन भने त इम्युनिटी गयो, गएपछि त सक्यो, भोटरमा नाम आयो भने त घर जानुपर्छ, त्यो भएर अलिकति प्रेसर थियो त्यहाँ।
ओके, जस्तो त्यो पहिलेको रोडिजमा त्यो अर्थवर्म्सहरू खाने होइन, योपालि रोडिजमा अन्डाको त्यो अन्डा खाने, त्यो चाहिँ कसरी आउँछ त्यो टास्कहरू चाहिँ, यो चाहिँ यिनीहरूलाई गराउनुपर्छ यस्तो चाहिँ भनेर?
म अलि सैतान दिमाग भएको मान्छे हो कि, मलाई त्यसै डन डाइरेक्टर नाम त राखे होइन होला होइन। यसपालिको चाहिँ लास्ट इयरको चाहिँ we had a challenge, हामीलाई त्यो च्यालेन्ज फिल भइरहेको थियो कि हाम्रो कन्टेस्टेन्टहरू कुन लेभलसम्म माथि पुग्न सक्छ, त्यो एउटा थियो। यसपालिको अन्डाको चाहिँ स्पेसली तपाईँले यदि हाम्रो दोस्रो सिजन सुरुवातदेखि हेर्नुभएको छ भने एउटा एकदमै टुरिज्म पर्सपेक्टिभमा पनि मैले ढाल्न खोजेको छु कार्यक्रमलाई। शुक्ला फाँटाको वन जङ्गलदेखिका त्यहाँका जनावरहरूदेखिको त्यो ल्याउँदै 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 किन त्यो अन्डा चाहिँ चिसापानी ल्याएर गरियो भने हामी धेरै नेपालीहरूलाई बुटवलमा त्यत्रो ठुलो अस्ट्रिच फार्म छ भनेर थाहा नै छैन हो। त्यो यत्रो अन्डा दिएपछि यो अन्डा कहाँबाट आयो भन्ने प्रश्न धेरैले गर्नुभयो वान्स टिभी र युट्युबमा हेरेपछि, ए यो त अस्ट्रिचको अन्डा, अस्ट्रिचको अन्डा नेपालमा हो, अस्ट्रिचको हजारौँ अस्ट्रिच भएको फार्म बुटवलमा छ होइन, त्यो पनि एउटा टुरिज्म एस्पेक्टको हो। नेपालमा कामहरू हुन सक्छ है, आँट्यो भने धेरै यस्ता कुराहरू छन् भनेर देखाउन पनि त्यो पर्टिकुलर टास्क चाहिँ जबरजस्ती नै गरेको।
14 भयो है सरको, म काउन्ट गरिरहेको छु यहाँनिर। जस्तो अब अलिकति जजेसहरूको कुराकानी गरौँ होइन, जजेसहरूसँग त्यो फर्स्ट टाइम पिआई रुममा जाने बित्तिकै त्यो पहिले त हेर्नु भएको थियो होला, दिया म्याम एकदम स्ट्रिक्ट, त्यो पनि अमन सरकै के भन्छ दिमाग हो भनेर त्यो सुनिसकेको छौँ हामीले पहिले पहिले कुराहरू इन्टरभ्युजहरू हेर्दाखेरि पनि होइन। अनि त्यस पछाडि रेमन सर, लाउरे सर एकछिन नबोल्ने, बोलिसके पछाडि एकदम कडा बोल्ने होइन, कस्तो त्यो जाने बित्तिकै कस्तो फिल भएको थियो?
त्यो माहौल त एकदम तातो थियो कि, त्यो माहौल त एकदम तातो थियो है। त्यहाँ जाँदाखेरि त्यो जुन मनमा अलिकति हुन्छ नि, अलिकति डर त हुन्छ है, अनि त्यो अलिकति इन्टेन्स हुन्छ नि त त्यो माहौल त। अनि त्यहाँ पुगिसकेपछि भित्र एकचोटि बोल्न लागेपछि है त्यो सबै कुरा बिर्सिन्छ क्या। मैले जुन हाम्रो प्रकारले जुन कोही त्यो क्वेसन गर्नुहुन्छ नि, त्यसलाई यदि मनबाट दिन लाग्यो भने है, सोचेर र मनबाट दिन लाग्यो भने त्यो अरू अरू कुराहरू बिर्सिन्छ जस्तो लाग्छ मलाई।
त्यति गाह्रो हुन्छ?
त्यति गाह्रो हुन्छ, त्यति गाह्रो हुन्छ मेरो लागि, त्यति गाह्रो भयो। I mean मेरो पोइन्ट अफ भ्यूमा भने त्यति गाह्रो भयो।
ओके, 8-14 होइन अहिलेसम्म।
म जितिरहेको छु।
जस्तो फर्दर होइन, जुन रोडिजको जर्नी अगाडि बढ्दै गयो, त्यस पछाडि रोडिजमा माइन्ड गेम अनि पनि हेरिन्छ नि त होइन, तर त्यति माइन्ड गेम चाहिँ रोडिजमा यो पालिको मिलन बाहेक अरू चाहिँ त्यस्तो लागेन मलाई, किन त्यस्तो के थियो?
होइन, त्यस्तो लागेको होला। अब कति कुराहरू त उहाँहरूले पनि हामीलाई in front of the camera भन्दा बिहाइन्ड the camera पनि कति खेलहरू भइरहेका हुन्छन्, उहाँहरूले पनि सर्टेन कुरा रिभिल गर्नु हुँदैन हामीलाई होइन। अब त्यो चाहिँ उहाँहरूकै हातमा छ।
आइसको पुरै सार्कास्टिकवाला स्माइल आएको छैन, किन माइन्ड गेम पुरै खेल्नु भएको थियो हजुरले हो?
सुरुदेखि नै माइन्ड गेमै थियो, सबैले माइन्ड गेमै खेल्दा थियो। त्यहाँ अगाडि के बोल्छ पछाडि के हुन्छ त्यस्तै भइरहेको थियो त्यहाँ है। कि त ग्रुपिजम हुन्छ, त्यो ग्रुपिजममा पनि अब त्यहाँ भित्रको जस्तो लास्ट हाम्रो भनौँ को साथी हो, को अब आफ्नो हो, को परायो त्यो थाहै हुँदैन क्या।
धोका हुने त म्याक्सिमम् चान्स नि।
त्यही भएर त्यहाँ अब के हुन्छ के हुन्छ, त्यही भएर अब खेल्नै पर्छ कि जसरी पनि खेल्नुपर्छ।
त्यो भोट आउटको कार्डमा त्यहाँ गएर भोट आउटको अगाडि क्यामेरा मात्रै छ, क्यामेराम्यान पनि कहिलेकाहीँ राखिदिँदैन थियो हामी, अप्ठ्यारो हुन्छ भनेर होइन। क्यामेराम्यान छ, माइक छ, उसले त्यो एकदम नितान्त एक्लो सोचमा त्यहाँ गएर लेख्दाखेरि त साथीहरूको ग्रुपमा आयुषले भने जस्तो के सोचे त हुन्छ होला, त्यहाँ पुगेपछि उसलाई उसको मनमा के भयो भने लेख भाइ देखाइदिए।
हामीले पनि देखाएको थियौँ त्यो होइन। जस्तो यहाँ अब फिनाले पनि भइसकेको छैन, सायद त्यो क्वेसन अब कतिको सोध्न सुहाउँछ सुहाउँदैन होइन। डिजर्भिङ फिनालेमा आयुष बाहेक अरू को को थियो जुन कन्टेस्टेन्टहरू जस्तो लाग्छ हजुरलाई चाहिँ होइन, हेर्दाखेरि पहिलेदेखि नै हेर्दाखेरि, या होइन प्रिभिर र तेजस नै डिजर्भिङ हुनुहुन्थ्यो र उहाँ पुग्नुभयो भन्ने हो?
यही तिनजना हो, यही तिनजना हो।
तिनजना हो।
यो तिनजना बाहेकको नाममा सबैले नाम लिइरहेको र अडियन्सहरूले नाम लिइरहेको अनिसको। अनिस डिजर्भिङ थियो भने अनिसमा एउटा क्वालिटीको कमी रहेछ, उसमा पोलिटिक्स खेल्ने क्वालिटी अलिकति कमी रहेछ, साथीहरूलाई कन्भिन्स गर्ने क्वालिटी अलिकति कम रहेछ। त्यो गुट छ, त्यो गुटमा धोका पनि हुनसक्छ, म पहिले अलर्ट हुनुपर्छ। र त्यो गुटलाई पनि मेरो साथी ग्रुप पनि छ, दुश्मन ग्रुप पनि छ, हो। सो म दुश्मन ग्रुपसँग पनि म यो अङ्ग्रेजीमा भन्नुपर्छ मैले, what we say in English is होइन, you keep your friends close, you keep your enemies closer होइन। त्यो चाहिँ रोडिज भनेको टास्क खेलेर मात्रै जितेर फर्स्ट हुने होइन, त्यसको लागि तपाईँ फेयर फ्याक्टर जानुहोस् हेर्नलाई। रोडिज त्यो गेम होइन, हाम्रो धेरै दर्शकहरूले त्यो बुझ्नु भएन कि टास्क खेलेर चाहिँ फर्स्ट हुने भन्नुभयो, त्यो होइन, रोडिज समग्रमा हो कि। सो त्यो माहौल चाहिँ अनिसबाट अलिकति उसको ग्रिपबाट चिप्ल्यो।
एउटा जस्तो कस्तो भने रोडिजलाई पहिले जति पनि हामी सुन्थ्यौँ होइन, यो चाहिँ स्क्रिप्टेड हो भनेर सुनिन्छ होइन, सुनिन्थ्यो सुनिन्छ, I guess यो सुनिँदै जाने नै छ यो कुराहरू चाहिँ।
हजुर
र जुन एउटा सरले भन्नुभएको थियो शुभको जुन भएको थियो त्यतिखेर रेमन सरसँगको कुराकानीमा सरले बिहाइन्ड the cinema Roadies scripted होइन भनेर यसरी प्रुभ हुन्छ भनेर पनि भन्नुभएको थियो होइन। त्यो शुभको जुन त्यो त्यतिखेरको माहौल थियो त्यो कस्तो थियो, त्यो के थियो? हामीले चाहिँ जति क्यामेरामा देख्यौँ त्यति मात्र हामीले देख्यौँ, त्यस पश्चात के के भएको थियो, के भएको थियो त्यो अगाडि चाहिँ आयुषले भनिदिनुहोस् न।
त्योभन्दा अगाडि त हामी त नर्मली अब त्यो टास्क गर्नुपर्छ भनेर है चुपचाप लगाएर त्यो अब के हुन्छ हामीले त्यो सुनिरहेको थियौँ कि कसरी गर्ने हो टास्क भनेर, अब चाहिँ हामीले के गर्नुपर्छ भनेर एक्सप्लेनेसन सुनिरहेको थियौँ है।
एक्सप्लेनेसन।
अनि त्यसपछि जहिले फर्स्टमा म भएँ, त्यसपछि अरूहरूको पालि आयो, लास्टमा हुँदै गयो नि, केही सोचेकै थिएन के हुन्छ भनेर, जस्तो आफ्नो मात्रै टास्कमा ध्यान थियो, अरूहरूको कसरी गरिरहेको छ त्यो मात्रै हेरिरहेको थियौँ है हामीले। अनि कसले जित्छ भने त्यस्तो इम्युनिटी को कसले पाउँछ भनेर त्यो थियो मनमा। अचानक त्यो हुँदाखेरि त हामी सबै सक नै भएको कि त्यतिखेर दङ्गै परेको कि ल के भयो यो भनेर। एकछिन त अब हामी पनि त्यस्तो त्यति पावर त मेरो पनि छैन, या त्यहाँ अरू पनि कन्टेस्टेन्टको थिएन कि जति शुभले देखायो कि त्यहाँ रेमन सरलाई त्यस्तो भनेर के मेरो त कहिले जिन्दगीमा हिम्मत अहिले पनि आउँदैन कि भन्न पनि सक्दैन, कहिले पनि भन्न सक्दैन कि त्यो कुरा। या अरूले नै जति मैले कन्टेस्टेन्टहरूको कुरा सुनेँ नि तिनीहरूले यो कुरा भन्न सक्दैन, आफै भन्छन् कि तिनीहरूले नि। शुभले जे गर्यो त्यतिखेर त दङ्गै पारिदियो नि त उसले त, खतरा पारिदियो।
त्यस पश्चात शुभसँग हजुरको केही कुरा भएको थियो रेमन सरलाई अपोलोजाइज गर्ने या त्यस्तो केही कुराहरू भयो कि भएन?
बाई the time शुभ त्यो टास्क सिद्धाएर म हाम्रो बस्ने ठाउँ उहाँहरूलाई चाहिँ टेन्ट भएको रेजोर्टमा राखेको थियो, हामी त्यसको नेक्स्ट रेजोर्टमा हामी बसेको थियौँ। त्यो समयसम्म शुभलाई घर पठाइसकेको थियो, किनभने त्यो नितान्त Raymond is our main presenter of the program होइन, अनि उसलाई सर्टेन अथोरिटीहरू दिइएको छ। उसले त्यो अनइजी फिल गरेर ऊप्रति नै उसलाई गाली गर्नु भनेको त रोडिजलाई गाली गर्नु हो नि त, he represents Roadies होइन। सो जो रेमनको डिसिजन थियो हामी कम्प्लिटली हामी होल टिमको त्यो we are behind him भन्ने थियो। अनि रेमनले त्यो डिसिजन गर्ने बित्तिकै हामीले कुनै पनि क्वेसन गरेनौँ, हामी सबैले आँखा अगाडि नै देखेको थियो जुन प्रकारले शुभले बिहेभ गर्यो, जवाब फर्कायो होइन। सो मैले त तुरन्तै मेरो प्रड्युसरलाई, लाइन प्रड्युसर हाम्रो सङ्गम भाइलाई उहाँको टिकट काटिदिनुहोस्, उहाँलाई पठाइदिनुहोस् भनेपछि बाई the time हामी फर्किँदाखेरि शुभ टेन्टबाट हामी घर पठाइदिइसकेको थियो।
त्यस पश्चात नो कन्ट्याक्ट।
त्यसपछि हामीले नो कन्ट्याक्ट। त्यसपछि अब रेमनले कार्यक्रमबाट निकालिएको हो शुभ होइन। जस्तो फाइनलमा चाहिँ जो जो अभाइलेबल एक्स रोडिजहरू हुनुहुन्थ्यो उहाँ सबैलाई बोलाएर फेरि अब एउटा माहौल हो, उहाँले हेर्नु पाउनुपर्छ फाइनल, रमाइलो पनि हुन्छ होइन, बोलाइयो सबैलाई। तर शुभ चाहिँ इन्क्लुड फाइनलमा पनि भएन, किनभने उहाँलाई कार्यक्रमबाट यो बिहेभियर चाहिँ रोडिजले सहन सक्दैन, this is not a roadie material भनेर निकालिएको हो।
अब जस्तो जति पनि अडियन्सले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि त रोडिज बन्न मन छ होला, रोडीमा आउन मन छ होला होइन, रोडिज बन्नलाई के के क्वालिटी चाहिने रहेछ त?
कपाल पाल्नुपर्छ।
त्यसमा अमन सर जेलस हुनुभयो अलिकति।
अब अनिमेसको हेऱ्यो कपाल लामो छ, यसको नि हेऱ्यो, मेनी thanks. एकदम स्ट्रङ चाहिँ यो हेड स्ट्रङ हुनुपर्छ। फिजिकल लेभल हो, एउटा सर्टेन लेभलसम्म फिजिकल लेभल त हुन्छै हुन्छ रोडिजमा। त्यो बाहेकका धेरै च्यालेन्जेसहरू चाहिँ म यो गर्न सक्छु भन्ने आँट चाहिँ हुनुपर्दो रहेछ। यो छ ला, यो मैले सक्ने कि नसक्ने, जब त्यो दोमन टक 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 हुने बित्तिकै त्यो तपाईँको साथीले सेन्स गर्यो भने यो कमजोर रहेछ, यसको नाम हाल्दै फ्याल्दै भाइ।
सक्यो।
हामीलाई त्यहाँ पैसा पनि जित्नु 20 लाख छ यार, जति खेल्यो र जित्ने मान्छे भयो भने त जिताउनेले त आयो नि त पैसा, विनरलाई त लास्टमा धेरै पैसा आयो नि, त्यो पनि क्यालकुलेट गर्छ कि। त्यस कारण च्यालेन्जलाई म हान्छु भन्ने चाहिँ मान्छे चाहियो।
योपालि रोडिज अलिक छिटो सक्यो जस्तो लागेन, विथ त्यो ट्विस्ट टर्न्स अनि कन्टेस्टेन्ट आउने, थपिँदै जाने, फेरि निक्लिँदै जाने गर्दा अझै अझै थोरै नै समय लाग्यो जस्तो लागेन हजुरलाई फर्स्ट रोडिज हेर्दाखेरि?
कम थियो,
अब जसरी हामी जर्नीमा थियौँ है, त्यो प्रकारले जसरी अब एकैचोटि त्यो डबल भोट आउट होइन, डबल भोट आउट भइरहेको थियो नि, दुई तिनचोटि नै भयो कि हाम्रो डबल भोट आउट है।
धेरै मान्छे आउनु हो।
त्यो हुँदाखेरि त हामी त एकैचोटि टप फाइभमा पुगेको थियौँ नि त। त्यो मिलन पनि त्यो सबैजना त्यो टप फाइभमा, अनि एकैचोटि फेरि फर्केर आयो कि सबैजना तिनजना आयो त्यो फर्केर, त्यसपछि फेरि टप एट भयो नि त। अनि त्यसपछि मिलन गयो एकछिन त त्यो जाँदाखेरि के सबैजना ल के भइरहेछ यहाँ, सकिएर प्रोग्राम भइसकेको थियो कि यति चाँडो सकिन लाग्यो भनेर भएको थियो। तर फेरि एउटा क्यालकुलेट पनि गरेको थिएँ कि माइन्डमा, किनभने पहिलाको सिजनमा कतिवटा एपिसोड भइसकेको छ अहिलेसम्म हाम्रो 16 17 कतिवटा भइसकेको छ नि, 18 भएको छ नि त। अनि त्यो अनुसार हाम्रो अहिलेसम्म कतिवटा टास्क भएछ र कतिवटा हुनेवाला छ र कति मनी टास्क बाँकी छ, त्यो अनुसारले पनि क्यालकुलेट गर्न सक्थ्यौँ कि हामीले अझै कति बाँकी छ भनेर।
यो चाहिँ एउटा कस्तो पनि थियो भने फर्स्ट सिजन हेरेर अडियन्सले एउटा माइन्ड सेट गर्नुभएको थियो क्या, रोडिज भनेको यो भनेर। अब हामीले सेकेन्ड सिजनमा के अरे anything can happen in Roadies. अब चाहिँ थर्ड सिजन हेर्दाखेरि तपाईँ ओपन माइन्डमा बस्नुहोस् है, तपाईँको थ्योरी अनुसार रोडिज बन्दैन होइन, त्यो जे हुन्छ त्यो रियलमा हुन्छ।
बन्दैन।
मेन कुमारी बिरामी हुन्छ भन्ने हामीले सोचेका थिएनौँ, शुभले झगडा गर्छ भन्ने सोचेका थिएनौँ होइन। अब भोट आउट गर्नु छ, मान्छे त अलरेडी घर गइसक्यो त, के को भोट आउट गर्नु, कसलाई भोट आउट गर्नु, भोट आउट नै अनि एउटा क्यान्सल भएकै प्रोग्राम थियो नि होइन।
क्यान्सल भएको सुरुमा
अब so these are the elements which happens real के। अब त्यति बेला अनि मैले डिसिजन गर्ने हो, ओके यो यति यो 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 समयसम्म यतिजना यति एपिसोडमा यतिजना खेलाडी आउट भइसक्नुपर्छ भनेको खेलाडी त 2 एपिसोड अगाडि आउट भइसक्यो, ल भाइ अब आज भोट आउट हुँदैन नगरौँ होइन। अनि we make a decision, एकदम तुरुन्त तुरुन्तै हुन्छ त्यो चाहिँ।
ओके, जुन अघि मैले भनेको थिएँ शुद्ध नेपाली बोल्नुपर्ने राउन्ड चाहिँ यहीं सकिन्छ होइन, क्वेसन्स अझै बाँकी नै छ, राउन्ड चाहिँ सकिन्छ।
अझै
यसको विनर चाहिँ फेरि आयुष नै हुनुभएको छ होइन। कतिवटा चाहिँ भन्नुभएको छ त्यो चाहिँ हजुरले काउन्ट गर्नुहोस् होइन, किनभने त्यहाँ यति धेरै थियो मैले काउन्ट गर्दा गर्दै बिर्सेँ, हजुरले काउन्ट गर्नुहोस् होइन। पनिसमेन्ट म लास्टमा दिन्छु, तर त्योभन्दा अगाडि चाहिँ अलिकति क्वेसन्सहरू फेरि सोध्न चाहिँ मलाई एकदमै इच्छा छ भनौँ न होइन। जस्तो रोडिजमा जुन जुन जर्नीहरू हुँदै गयो, साथीहरू हजुरले बनाउँदै जानुभयो होइन, त्यस फेरि अनि लास्टमा यहाँले अनिसलाई नै भोट आउट गर्नुभएको थियो, किनभने अनिस र आयुषको जोडी भनेको म्याक्सिमम् सबैले मन पराउनु पर्ने हुने जोडी थियो होइन। त्यतिखेर त्यो माइन्डमा के चलिरहेको थियो हजुरको?
भोट आउट गर्ने बेलामा जस्तो पहिला चलिरहेको थियो त्यस्तै नै चलिरहेको थियो मेरो। जस्तो पहिला मैले भोट आउट गर्दाखेरि जे चल्थ्यो नि, को हुनुपर्छ अहिले भोट आउट गर्दाखेरि मलाई केमा फाइदा छ त्यो नै चलिरहेको थियो। किनभने अब आएको त सबैजना जित्नै हो। आज उसलाई I mean आज एकजनालाई मैले राखेँ भने त्यहीजनाले मलाई फेरि भोट आउट गर्न सक्छ। अब त्यहाँ मैले जसरी अब अरूलाई आफ्नोतिर तान्न पर्यो, सबै त्यो ओभरअल हेर्न पऱ्यो नि त। त्यो त को मसँग कतिको टर्म्समा छ र को छैन भनेर, को मलाई पछि गएर चाहिन्छ र को चाहिन्न भनेर, अनि त्यो अनुसारले भोट आउट गर्दाखेरि मैले त्यसरी नै गर्थेँ कि डिजर्भिङ पनि हुनु पऱ्यो या अनडिजर्भिङ हुनु पऱ्यो, त्यो पनि अलिकति चाहिन्छ नि त। सो त्यो अनुसारले हेर्दा डिजर्भिङ त सबै नै लाग्थ्यो मलाई, त्यही पनि 13जना नै।
अब बिहाइन्ड the cinema अझै कतिको रमाइलो गरियो थियो सर? जति हामीले क्यामेरामा देख्यौँ त्यस पश्चात पनि रमाइलो त अभियसली हुन्थ्यो होला होइन।
रमाइलो हुँदैन यार, रमाइलो भनेको मात्र 2-3 क्षण भयो होला। तर जो पनि रोडिजमा काम गर्न आएका छन् क्रु, यो जबमा हामी we are in love with this particular job. त्यो कारणले गर्दाखेरि चाहिँ त्यो गाह्रो भन्ने कहिले पनि फिल नहुने क्या। खनिरहेछ, दुखिरहेछ, घाउ भएर ए यार घाउ भएछ, ले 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 ए ल ठो ठो, त्यो माहौलले गर्दाखेरि चाहिँ we all love our job. So every day कहिले पनि त्यो अफिस गएर यो जबरजस्ती यो काम गरेर फर्की भने जस्तो कहिले पनि फिल भएन क्या। And we work like 18 hours a day, 13 hours a day, it did not matter.
उहाँहरूसँग चाहिँ कतिको कन्ट्याक्ट हुन्थ्यो त्यो एज अ डाइरेक्टर त हजुरको हुन्थ्यो होला होइन, त्यो पनि हुँदैन।
एकदम कम, एकदम कम होइन, म उहाँहरूले एकदमै कम देख्नुहुन्थ्यो उहाँहरूले मलाई। कहिलेकाहीँ सर्टेन मोटिभेसनहरू दिनु पऱ्यो भने म एक्स्ट्रा भेट्न जान्थेँ, अदरवाइज कोही घाइते भयो केही भयो भने म दौडेर म भेट्न गइहाल्थेँ। त्यो चाहिँ मेरो फर्स्ट प्रायोरिटी हुन्थ्यो होइन, कसैलाई केही चोटपटक लागिहाल्यो कि भनेर चाहिँ त्यो चाहिँ दौडेर जान्थेँ। अदरवाइज सरी, स्पेसली उहाँहरूले मलाई देख्नु भनेको फिल्डमै हो। अनि त्यो टास्कको यदि रेमन सरले भनेको बुझ्नु भएन भने अनि एक्सप्लेनहरू मैले बताइदिन्थेँ, यो मेरो सर्टेन सजेसन्सहरू दिन्थेँ, यसलाई यसरी गर्दाखेरि राम्रो हुन्छ, सबैलाई राखेर इक्वल सजेसनहरू दिन्थेँ। त्यो त्यति बेला चाहिँ भेट्थेँ। त्यो बाहेकको त
जस्तो हामीले पनि एज अ अडियन्स हेर्दाखेरि होइन, जब लाउरे सर अनि दिया म्याम आउनुहुन्थ्यो त्यो टास्क लोकेसनमा, हाम्रो पनि मुटु ढुक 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 हुन्थ्यो क्या, कन्टेस्टेन्टहरूको चाहिँ कतिको हुन्थ्यो?
आउनुहुन्छ कहिले तिनजना आउनुहुन्छ नि त, रिहर्सल हुँदाखेरि अलिकति भइराखेको बानी हुन्थ्यो है, तर दिया म्याम आउनुहुन्थ्यो या लाउरे सर आउनुहुन्थ्यो नि त्यतिखेर त ला अब फेरि केही हुन्छ अर्को ट्विस्ट आउँछ भनेर त्यस्तो हुन्थ्यो कि, ब्ल्याक बक्स आउँछ कि कोही आउँछ कि त्यस्तै कि अब कि टास्कमा के अर्कै चेन्जेस आउने हो कि है, त्यस्तै त्यस्तै हुन्थ्यो माइन्डमा।
जस्तो दिया म्यामलाई चाहिँ किन यस्तो स्ट्रिक्ट बनाउनु भएको हजुरहरूले?
सो that उनीहरूलाई सधैँ इजमै राखिरह्यो भने चाहिँ घरमा आमाले भात खाँदा जस्तो भइगयो भने ए छोराले आज म साग खान्न यार, मलाई आलु खान्छु भने जस्तो भइहाल्यो नि। त्यो मैले भने रोडिजको काम नै के हो त, त्यो अनइजिनेसमा चाहिँ बोलौँ।
हुन्छ,
सो रोडिजको काम नै त्यो अनइजिनेसमा उहाँहरूलाई राख्ने, त्योबाट को बाहिर आउँछ भन्ने नै हो। सो त्यो ट्विस्टहरू नदिकन रमाइलो पनि हुँदैन एक त होइन, र सबैजनाले माया नै गरेर राख्नु त पुलपुलिरहेको छ नि। एकजना त यस्तो स्ट्रिक्ट भइदिनुपर्छ कि जसको कारणले गर्दाखेरि उनीहरू सतर्क होस् क्या। अनि जस्तो उसले भन्यो नि दिया म्याम आउनु थियो, उसले अब धेरै चारवटा दिमाग घुमाइसक्यो क्या, ला त्यहाँ मुढा थियो अर्को थपिन्छ, ल उताबाट खेलाडी नयाँ आउँदैछ कि क्या, यो के हो। सो त्यो चाहिँ भइरहोस् भनेर पनि हो।
ओके, हामीले सायद इन्टरभ्यू पनि सक्ने टाइम आइसकेको छ, धेरै क्वेसन्स अझै नै बाँकी छ, पछि पछि पनि सायद कुराकानी हुन्छ होला हजुरहरूसँग होइन। पनिसमेन्ट बाँकी नै छ। आयुष के लाग्छ कि पनिसमेन्ट दिनुपर्छ जस्तो लाग्छ?
ल बाई,
सरलाई
यत्रो टास्क गराउनु भएको छ रोडिजभरिमा होइन, केही एउटा त
बदला लिने समय आएको छ
एउटा यो लास्ट मौका हुनसक्छ।
त्यस्तो केही छैन मनमा तपाईँको लागि? होइन, केही छैन त्यस्तो टास्क त केही दिन सक्दैन, सरले हामीलाई बनाएको टास्क हो।
ओके, म भन्छु है त, सरले जस्तो सरको ज्याकेट, सरको प्यान्ट, सरको जुत्ता, सरको घडीको प्राइस भन्नुपर्ने हुन्छ ठ्याक्कै होइन भनेको कति कति पऱ्यो कुन कुन कुरालाई भनेर,
ठ्याक्कै एकैचोटिमा। अब यो गिफ्ट हो होइन, यो अस्ति भर्खरको गिफ्ट हो, यो भन्न मिल्दैन, मलाई थाहा नै छैन कति हो भनेर होइन। यो ज्याकेट 2500को हो होइन, यो प्यान्ट 1800को हो, सुज भ्यान्स यो 1900को हो। That is it. म एकदम मिडल क्लास सोच धारणा होइन, मिडल क्लासमै बस्न रुचाउने एकदम मान्छे हो।
त्यही हो पनि। ओके, जस्तो एउटा क्वेसन चाहिँ सायद धेरै फ्यान्सहरूबाट पनि आउँछ होला आयुषलाई होइन, यो कपाल कसरी यति लामो र सिल्की भयो, कसरी मेन्टेन गरिराख्नु भएको छ?
अब हप्तामा दुईचोटि अब स्याम्पू लगाउनु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो है, कोरिराख्नु पऱ्यो, सिरमहरू लगाइराख्नु पऱ्यो, ठिक हुन्छ बल्ल।
लिभन सिरमले चाहिँ
लिभन, हजुर हामीले पाएको लिभन थियो है त्यतिखेर, लिभन।
लिभन युज गर्नु पऱ्यो, सेक्रेट युज गर्नु पऱ्यो जस्तो लाग्यो होइन।
है।
र जस्तो अमन सर होइन, कमेन्टहरू कस्तो कस्तो पाउनु भएको छ हजुरहरूले यो रोडिजको इन्टायर उसमा?
नेगेटिभ पोजिटिभ बोथ, अनि त्यो एक्सपेक्टेड पनि हो, we are happy with it. एउटा कुरा के हो भने नेगेटिभ कमेन्ट्स आउनुपर्छ, र नेगेटिभ कमेन्ट आउँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने इफ अलिकति कन्स्ट्रक्टिभ क्रिटिसिजम राखेर चाहिँ नेगेटिभ कमेन्ट आइदियो भने मैले सिक्ने चान्स पाउँछु कि। अमन सर तपाईँको चाहिँ यो यो कुरालाई would you not have done यो वे भन्ने चाहिँ ओ यार मैले सोच्नु पर्थ्यो त भन्ने होइन कि ए तँ चोर भनेर सिधै एकचोटि आइदिएपछि त्यो चाहिँ भएन होइन। तर मैले सिक्ने गरेर आएको कमेन्ट त एकदम वेलकमिङ हो। हामी त रोडिज टिम काम गर्दाखेरि पनि we work as a group के, सबको सजेसन लिएपछि we come at a point, त्यो पोइन्ट आएपछि सिद्धो क्या, अब there is no argument, सबैबाट ओके यो पोइन्ट ओके डन, अब मैले डाइरेक्सन गरौँ गरौँ, ओके अब मसँग प्रश्न गर्ने होइन है, ओके त्यसरी जान्छ। सो कलेक्टिभली नै we decide everything as a group.
आयुषलाई चाहिँ फ्यानहरूले के भन्नुहुन्छ? I guess अहिलेसम्म धेरै फ्यान भइसक्नु भएको छ होला, किनभने ग्रुप्सहरूमा पनि जति पनि रोडिजको डिस्कसन हुन्छ त्यसमा पनि आयुष, अनेश, प्रिवीर, तेजस भन्ने नामहरू आइरहेको हुन्छ होइन। हजुरलाई चाहिँ पर्सनली के के भन्नुहुन्छ?
पर्सनली अब कङ्ग्रेचुलेट गर्नुहुन्छ सुरुमा त है, अनि त्यसपछि बेस्ट विसेस, अनि फ्युचरमा अझै हेर्ने इच्छा छ तपाईँलाई, अगाडि बढिराखेको हेर्ने, बढिराखेको हेर्ने इच्छा छ, त्यस्तैहरू कमेन्ट्सहरू आउँछ म्याक्सिमम् अहिले चाहिँ आइरहेको त्यो छ है। अब त्यही अनुसार उहाँहरूलाई अब त्यही अनुसार सन्तुष्टि दिने मेरो प्रयास हुन्छ।
ओके, एज अ रोडी के रेस्पोन्सिबिलिटी थपिया छ जस्तो लाग्छ अब?
अब एज अ रोडी अब त धेरै ठुलो रेस्पोन्सिबिलिटी भयो, रोडीको टाइटल सेकेन्ड अब जितिसकेपछि अब एज अ रोल मोडल, अब रोल मोडल लिन्छ अब समाजले पहिलो कुरा त है। अब मलाई हेरेर इन्सपायर हुने पनि धेरै मान्छेहरू पनि छ, अब मलाई हेरेर केही सिक्छ भन्ने पनि धेरै मान्छेहरू छ, त्यो सोच्ने पनि धेरै मान्छेहरू छ है। त्यही अनुसारले अब हिँड्न पऱ्यो, आफू पनि केही न केही राम्रो गरिराख्नु पऱ्यो, मोटिभेटिङ गरिराख्नु पऱ्यो कुराहरू, अनि इन्सपिरेसनहरू जस्तै खालको कुराहरू गर्नु पऱ्यो।
अलिकति यसमा
बल्ल सोच आएको छ।
Alright, thank you so much हजुर दुवैजनालाई हामीसँग कुराकानी गरिदिनु भएकोमा।
Thank you so much.
यहाँहरूलाई पनि thank you so much यति बेलासम्म हेरेर साथ दिनुभयो। यदि पिक्चर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्रिप्सन बटन त्यही तल छ र रोडिजको लागि लिएर अरू जति क्वेसन्सहरू छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, सो that पछि पनि हामीले कुराकानी गर्ने मौका पाऊँ हजुरको थ्रुबाट। Thank you so much, bye, stay safe, keep watching Picture Nepal.